कार्यक्रम सञ्चालक
कहाँ कुदेको होला अमन दाइ?
यो नेपाल पत्रकार महासंघ सूचीकृत कार्यालयमा आयोजित चलचित्र पत्रकार सङ्घ नेपाल सूचीकृत आयोजना गरिएको नववर्ष 2080 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका वरिष्ठ पत्रकार आदरणीय अग्रज हर्ष राई, चलचित्रकर्मी साथीहरू, चलचित्र निर्माता साथीहरू, चलचित्र पत्रकारसँग आबद्ध, पत्रकारितासँग आबद्ध रहनुभएका पत्रकार साथीहरू, अन्य पत्रकार साथीहरू, कलाकार मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय अग्रज मित्रहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
कहाँ कुदेको?
र सुरुमै म भन्न चाहन्छु, यो नव वर्ष 2080 सालको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज महानुभावहरूमा हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो तपाईँहरूले आयोजना गरेको पत्रकार र कलाकारहरूको सम्मिश्रण भएको यस कार्यक्रमको आयोजक साथीहरूलाई विशेष गरी कार्यक्रममा निम्ता गरेर बोल्ने अवसर दिनुभयो, अनि अवसर दिनुभयो आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा अघि यहाँ हर्ष दाइले भन्दै हुनुहुन्थ्यो, उहाँले पनि अलिकति जोड्नुभयो, उहाँले पनि थोरै केही कुरा विषयवस्तुहरू राख्नुभयो। हाम्रो चाहिँ यो चलचित्र सँग सम्बन्धित जो प्रश्न छ, यसलाई पत्रकारिताको एङ्गलबाट यसको समाचारहरू कसरी बन्ने, यसरी कसरी बनाउने, चलचित्रको चाहिँ नि खास चलचित्रले कुन कुन कुरालाई सम्बोधन गर्ने, चलचित्रमा कुन कुन कुराहरू प्रस्फुटन गर्ने, चलचित्रले कुन कुन कुराको प्रतिनिधित्व गरेर त्यो चाहिँ नि समाजको कुन कुन प्रतिबिम्बहरूलाई प्रतिबिम्बित गर्ने भन्ने प्रश्न चाहिँ वास्तवमा अहिलेको समाजको एउटा चाहिँ समग्र विकासक्रम र समाजमा रहेका तमाम खाले राम्रा नराम्रा पाटाहरू हुन्छ। राम्रा पाटाहरूलाई उत्प्रेरणाको रूपमा चलचित्रमा प्रस्तुत गर्ने र समाजमा रहेका नराम्रा विकृति कुरीतिहरूलाई चाहिँ नि नराम्रो, यसलाई त्याग्नुपर्छ भनेर चलचित्रमा चाहिँ नि प्रस्तुत गरेर देखाएर चाहिँ नि समाजलाई लाइन प्रदान गर्ने, दिशा प्रदान गर्ने, उत्प्रेरणा गर्ने काम यो चलचित्रले गर्दछ। र त्यो चलचित्रले गरेको कर्म कार्यलाई पत्रकारिताले लेपन लाएर अझ यसलाई चाहिँ नि आम जनसमुदाय लाने काम गर्दछ। त्यसैले गर्दाखेरि चलचित्र र पत्रकारिताको सम्बन्ध एकदम महत्त्वपूर्ण छ र नङ र मासुको जस्तै सम्बन्ध छ जस्तो मलाई लाग्छ। कतिपय चलचित्रहरूले समाजमा रहेका विकृतिहरूलाई कलात्मक ढङ्गले आफ्नो चाहिँ नि चलचित्रमा प्रस्तुत गरिदिन्छ, त्यो कुरा आम पब्लिकमा पुर्याउने काम चाहिँ पत्रकार साथीहरूले गर्नुपर्ने हुन्छ, होइन? त्यसैले गर्दाखेरि यो दुवै पक्षसँगै बसेर एउटा चाहिँ नि अन्तर्क्रिया गर्ने, शुभकामना आदान प्रदान गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गर्नुभएकै हो जस्तो मलाई लाग्छ। अब यसो हेर्दाखेरि यहाँ नायक नायिकाहरूको उपस्थिति कम देखियो, पत्रकारको चाहिँ 100% नै देखियो, अब निर्माताहरूको पनि कम कमै देखिन्छ उपस्थिति। अब सबै साथीहरू जोडिएर गर्दा अझै राम्रो हुन्थ्यो। किन भन्दाखेरि अब आउने नयाँ वर्ष, अब आउने दिनलाई सुन्दर राम्रो बनाउने, अब आउने दिनमा अझ सहकार्य
पसिना नि बाटो काट्न पाइँदैन।
गर्दै अगाडि बढ्ने एउटा चाहिँ प्रण प्रतिबद्धता पनि गर्ने प्रश्न हुन्थ्यो होला। त्यसले राम्रै गर्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। अब यो चलचित्र बनाउने पनि आउँदैन, लेख्न पनि आउँदैन, हेर्न चाहिँ मजा लाग्छ मलाई, फेरि हेर्छु चलचित्रहरू चाहिँ एकदम राम्रोलाई राम्रो भन्ने गरिरहेको छ, होइन? त्यसले गर्दाखेरि अब तर मलाई अघि पनि मैले भने यो वास्तवमा चलचित्रले यो समाजको प्रतिबिम्बलाई बिम्बित गरेर अघि भने राम्रोलाई अझ राम्रो बनाउन प्रेरित गर्ने, नराम्रोलाई राम्रो बनाउन प्रेरित गर्ने यस्तै कामहरू गरेको छ जस्तो मलाई लाग्छ, होइन? हामी चाहिँ क्रान्तिको चरणमा क्रान्तिमा लाग्ने प्रेरणा भन्थे, मतलब फिल्महरू भन्थे, गीतहरू भन्थे। त्यो फिल्म हेरेपछि गएर, त्यो चलचित्र हेरेपछि गएर ओइ भिडिहालौँ, आन्दोलन गरिहालौँ, अगाडि बढिहालौँ, विद्रोह गरिहालौँ जस्तो लाग्ने गीतहरू त्यस्तै भन्थे नि त। त्यस्तै अब त्यो चरण अन्त्य भएपछि अब यो पुनर्निर्माणको चरणमा छौँ, नयाँ निर्माणको चरणमा छौँ, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले अब विगतका व्यवस्थाहरूले गरेका उत्पीडन, विगतका व्यवस्थाहरूले गरेका थिचोमिचो, विगतका व्यवस्थाहरूले गरेका हेला होचो अर्गेलीहरू, यो त्यसले गर्दाखेरि अब यो व्यवस्था ठिक छ भनेर चलचित्रहरूमा आउन थाल्यो भने व्यवस्थाप्रतिको सम्मान, व्यवस्थाप्रतिको श्रद्धा पो बढ्थ्यो कि पत्रकार साथीहरूलाई मैले भनेको। अब अहिलेको पाटो, अहिले केही पोलिटिकल पार्टी र केही लिडरहरूका केही कमजोरीले गर्दाखेरि समग्र व्यवस्थामाथि प्रहार हुँदै गर्दाखेरि फेरि त्यो पुरानै प्रतिगामी यथार्थवादीहरू टक्कर उठाउने अवस्था कतै अब त्यो तपाईँ हामीले विगतका कुराहरूलाई नसम्झिँदाखेरि त्यसको असर पनि हो कि जस्तो जस्तो म सुन्ने गरेको छु होइन। अब त्यसले गर्दाखेरि पत्रकार साथीहरूलाई म के कुरा आग्रह गर्न चाहन्छु, चलचित्रकर्मी साथीहरूलाई म के कुरा आग्रह गर्न चाहन्छु, सिर्जना लेखन गर्ने साथीहरूलाई म के कुरा आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी हिजो एउटा ठुलो उत्पीडनमा थियौँ, हिजो हामी ठुलो राज्यको दमनमा थियौँ, हिजो हामी ठुलो राज्यको विभेदमा थियौँ। त्यस कारणले गर्दाखेरि हामीले विद्रोह गरेर नयाँ व्यवस्था ल्याएका छौँ। यो व्यवस्थामा हामी हाम्रो चाहिँ यो अधिकार संस्था भएको छ भन्ने कुरा स्थापित गरेर लैजाउँ। चलचित्रमा पनि, कलममा पनि, विचारमा पनि, लेखनमा पनि म यो आग्रह र अनुरोध गर्दै अहिले तपाईँहरूको चाहिँ कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभयो। अब तपाईँहरूलाई 2080 सालको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग निरन्तर अविराम सहकार्य सङ्गत गर्दा अगाडि गर्ने प्रतिबद्धता व्यक्त गर्दै अब हाम्रो सम्बन्ध अझै सुमधुर प्रगाढ हुँदै जाओस्, राम्रो हुँदै जाओस्। अब सरकारसँग आशा धेरै हुँदो रहेछ दाजु होइन, तर सरकारसँग चिज चाहिँ थोरै हुँदो रहेछ। यसले गर्दा कतिपय कुराहरू व्यवस्थापन नहुनेहरू पनि छन्। तर यद्यपि हामी नीतिगत हिसाबले, भाषागत हिसाबले एक भइसकेपछि मन खुसी भएपछि महल चाहिँदैन भन्छ नि, मन खुसी भएपछि धन चाहिँदैन भन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि मन मिलेपछि बाँकी कुरा चाहिँदैन होइन। घर त हिल्यो चाहिँदैन सम्पत्ति, दिल त मिले एकै मिलेर मिल्यो भने गीत जस्तो, तर मन नमिलेपछि बनाइदिएको महलको अर्थ पनि हुँदैन होइन। त्यसैले गर्दाखेरि मन मिलाउँ, तन मिलाउँ, अरू सबै मिल्दै जान्छ। अब सहकार्य गर्दा अगाडि बढाउँ। अब यो 80 सालले अब यो गणतन्त्रलाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यतालाई थप मजबुत र स्थापित बनाउने अझ भूमिका निर्वाह गर्दै जाने, उत्प्रेरित हुने चाहिँ अब केसहरू गर्दै जाने एउटा प्रेरणा पनि मिलोस्। अब हाम्रा केही बाटा बिराएका नेताहरूलाई सही बाटोमा लाने प्रेरणा पनि दियोस्। सबै बिग्रिएको छैन होइन, फेरि भन्दै गर्दाखेरि बिग्रिएको छैन, केही गलतका कारणले गर्दाखेरि अस्ति यहाँ 2 करोडको अडी आएको जस्तै घरि के के कति करोडको अडीहरू आउँछन्, घरि यसो गऱ्यो भन्दैन, यस्ता चिजहरू नआउन् होइन। केही नेता, यस्ता केही नेताहरूको कारणले गर्दाखेरि त्यस्तो नगर्ने पनि लाज लाग्ने, नेता भन्नु पनि लाज लाग्ने है भन्नुपर्ने स्थिति नआओस् होइन। सही सही जस्तै बनौँ, गलत सही बनेर आउँ, यो प्रेरणा मिलोस्। यो 80 सालको उपलक्ष्यमा यही शुभकामना व्यक्त गर्दै आयोजकलाई धन्यवाद दिँदै मेरो भनी यहाँ गर्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ र म यो कार्यक्रमको समापन सँगसँगै आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चलचित्र पत्रकार सङ्घ सुनसरीका अध्यक्ष आदरणीय सर विनोद विश्वकर्माज्यूलाई विनम्र अनुरोध गर्दछु।
यो हस्, धेरै धन्यवाद हाम्रो कार्य समिति बहिनी रबिना काफ्ले। सदैव हाम्रो कार्यक्रम सञ्चालन गरिरहने उपाध्यक्षज्यू हुनुहुन्थ्यो। छिन छिनमा कविता सँगसँगै कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँको त्योभन्दा अझ बढी महँगो कार्यक्रम उहाँले प्राप्त, म त महँगो नै भन्नु उहाँले यही शब्दलाई मैले भनिदिएँ।
म त पनि भनौँ न, के भन्नु
खै यो के शब्द हो होइन?
तपाईँले जान्नुहुन्छ
हुन्छ, म विशेष गरेर आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र आदरणीय धरानको महानगरपालिकाका उपमेयर अइन्द्र विक्रम बेगाज्यू, एकछिन मलाई सुनिदिनुहोस् ल, किनकि सम्मानित व्यक्तिहरू अगाडि बस्नु भएको छ, हल्ला गरिदिनु भने मजै हुँदैन।
त्यो तपाईँले जान्नुहुन्छ, त्यो
सबैजनाले, विशेष गरी सबैजनाले एकैछिन मात्रै मैले हाम्रो धेरैजनाको मन्तव्य चाहिँ छोट्याइदिएको, किनकि हल्ला साइड साइडबाट नै आयो, सबैलाई गाह्रो पनि भयो, बरु हल्लामा बोल्नु भन्दा ठिकै नै होला भन्ने जस्तो लाग्यो। त्यो हिसाबले अलिकति सर्टकटतिर मैले लागेँ। र इटहरीमा चाहिँ चलचित्र पत्रकार सङ्घ सुनसरीलाई चिन्नुहुन्छ, इटहरी र साँगुरीगढीमा म अलिकति चाहिँ बोल्छु थोरै 5-7 मिनट जस्तो। कसरी चिन्नुहुन्छ भने हामी यो चलचित्र पत्रकार सङ्घ सुनसरी हामीले स्थापना यो हामी चाहिँ संस्थापक टिम हो। यो 2077 फागुन 19 गते हामीले इटहरीमा नै गऱ्यौँ। त्यति बेला हाम्रो अरुण सर प्रदेश एक अध्यक्ष अझै पनि हुनुहुन्छ। अनि त्यही बेला माहौल अर्को पनि थियो, फिल्म फेस्टिभल गर्ने भन्ने माहौल पनि थियो, सँगसँगै श्रीलङ्काको कुरा उहाँले गरिहाल्नुभयो, त्यो म इतिहासतिर जान्न। र इतिहास चाहिँ मैले यहाँ अलिकति चाहिँ के नै भन्न पऱ्यो भने हामीले यहाँले राख्नुभएको विषयवस्तुहरू सबै पहल गरेर कार्यक्रमहरू लगभग लगभग गरेका छौँ एक चरणमा, होइन? जस्तै अहिले आजको कार्यक्रम चाहिँ विशुद्ध शुभकामना आदान प्रदान, विशुद्ध। यदि हामीले यहाँ अन्तर्क्रियाको कुरालाई ल्याउने थियो भने अन्तर्क्रियामा विशेष गरी अन्य व्यक्तिहरूको पनि उपस्थिति रहन्थ्यो। त्यो कार्यक्रम हामीले गरेका थियौँ। म अलिकति थोरैमा भन्न चाहन्छु, हामीले यस्तो कार्यक्रम गऱ्यौँ। फागुन 19 गते हामीले स्थापना भएको यो संस्थाले ठ्याक्कै एक महिना पनि नगरिकन झन्डै भएन होला, लगभग एक महिना होला, वैशाख 7 देखि 8, 9 3 दिनसम्म हामीले भेडेटारमा 3 दिनको वर्कसप कार्यक्रम गरेका थियौँ। त्यहाँ चाहिँ अहिलेका चर्चित लेखक, समीक्षक, निर्देशक दिपेन्द्र लामा अनि अहिलेको चलचित्र पत्रकार सङ्घ केन्द्रीय अध्यक्ष समीर बलामीले प्रशिक्षण दिनुभएको थियो, सँगसँगै भीषण राई। र हामीले त्यो बेला कार्यक्रम गर्दा धेरै यस्तो आशा गरेको थियौँ, अब हामीले चाहिँ चलचित्र पर्यटनलाई अगाडि बढाउँदैछौँ, हाम्रो स्थानीय सरकारले हामीलाई आँखा चिम्लेर सहयोग गर्नुहुन्छ होला भन्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ। धरानको महानगरपालिकामा त हाम्रो लगभग साइनै भएको थियो है, अब हुने भयो भनेर हामीले यति ठुलो 4,60,000को कार्यक्रम आयोजना गऱ्यौँ। लास्टमा मेरो सम्पूर्ण कमिटीको साथीहरू यहाँ हुनुहुन्छ, बलिदान गर्नुभयो आफूले आफ्नो कमाइको तर्फबाट, हामीले भर्खर भर्खर त्योबाट मुक्त भएका छौँ। र त्यो बेला हामीलाई सहयोग गर्ने भनेको इटहरी उपमहानगरपालिका र साङ्ग्रीगढी गाउँपालिका, उहाँको नाम अझै पनि हाम्रो केन्द्रमा छ। र चलचित्र पर्यटनलाई नै हामीले जोड्न खोजेका थियौँ। हामी पत्रकार भए पनि हामीलाई लाग्ला हलमा आज यो फिल्म चल्यो, भोलि यसो भयो, पूजा शर्माको यस्तो भयो, अनुपम केसीको यस्तो भयो, हामी त्योतर्फ थिएनौँ। तर चलचित्र पर्यटनलाई नै जोड्नु हाम्रो उद्देश्य थियो र त्यही उद्देश्य अनुसार हामीले 3 दिन त्यहाँ कार्यक्रम गरेका थियौँ। र यो पनि मैले तपाईँलाई भनिहालेँ, पहिलो वर्ष र पहिलो वार्षिक उत्सवको अवसरमा हामीले गत।